भाइ बहिनीहरू, जय मसीह। आज म तपाईहरूलाई मूर्ख धनी मानिसको कथा भन्दैछु। यो कथा तपाईहरूले लुका 12 अध्याय 13 देखि 21 सम्म पाउन सक्नुहुन्छ। साथसाथै नेपाल क्रिस्चियन बाल शिक्षा सङ्गतिद्वारा प्रकाशित मास्टर्स बुकमा यो कथा नम्बर 124 मा समावेश गरिएको छ। भाइ बहिनीहरू, के तपाईहरूलाई थाहा छ लोभ भनेको के हो? कुनै पनि चिज आवश्यकताभन्दा बेसी चाहनु नै लोभ हो। लोभ धेरै खतरनाक हुन्छ। जो मान्छे लोभी हुन्छ ऊ कहिले पनि खुसी हुन सक्दैन, किनभने ऊ आफूसँग भएको कुराहरूमा कहिले पनि सन्तुष्ट रहन सक्दैन। अनि लोभी मानिसले कहिले पनि आफ्नो कुराहरू बाँडचुँड गर्न जानेको हुँदैन। एक दिन येशू प्रभु भिडहरूले घेरेर बसिराख्नु भएको थियो। उहाँले आफ्नो शिक्षा सुनाइराख्नु भएको थियो। त्यही बीचमा एकजना मानिसले आएर येशू प्रभुलाई भन्यो, गुरुज्यू, तपाईँले मेरो दाजुलाई भनिदिनुहोस् र चाहिँ उसले आफ्नो अंशभन्दा चाहिँ गरिदिउन्। तब येशू प्रभुले भन्नुभयो, मित्र, कसले चाहिँ मलाई तिमीहरू बीचमा अंशभन्दा गरिदिने व्यक्ति तुल्यायो? तब फेरि येशू प्रभुले भन्नुभयो, तिमी एकदमै होसियार बस, हरेक किसिमका लालसा र लोभहरूबाट तिमी एकदमै टाढै बस, किनभने मानिसको जीवन उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। यति भनिसकेपछि अझ यो कुरा स्पष्ट गर्नलाई येशू प्रभुले एउटा दृष्टान्त भन्नुभयो जुन यस प्रकारको छ। एउटा धनी मानिस थियो। त्यो धनी मानिसको खेतले प्रशस्त रूपमा उब्जनी गर्यो। अनि त्यसपछि उसले विचार गर्न थाल्यो कि यति प्रशस्त मात्रामा जुन चाहिँ मेरो उब्जनी भएको छ, अब म यसलाई के गरौँ? किनभने भन्दाखेरि उसको त्यो कटनी गरेर राख्ने ठाउँ पनि थिएन। तब उसले मनमा नै विचार गर्यो, अब भने म जुन यो अन्न राख्ने भकारीहरू छ त्यसलाई भत्काउँछु र म ठुलो ठुलो भकारीहरू बनाउँछु। अनि त्यसपछि उसले ती सबै कुराहरू गर्यो। उसले आफ्नो भकारीहरू भत्काएर ठुलो ठुलो भकारीहरू राख्यो। अनि उसले त्यो सबै कुराहरू, त्यो अन्नहरू सबै त्यहाँनिर राख्यो। अनि प्रशस्त मात्रामा उसको के भयो त, त्यो भकारीहरू अन्नले भरियो। तब उसले आफैलाई भन्यो, ए मेरो प्राण, धेरै वर्षसम्म पुग्ने गरी प्रशस्त धन सम्पत्ति तेरो निम्ति थुपारिएको छ, सुखचैन गरेर बस, खा पी अनि मोज गर। ऊ एकदम निर्धक्क थियो कि अब आउने वर्षहरूमा उसले परिश्रम गर्नु पर्दैन, उसँग प्रशस्त छ भन्ने कुरामा। तर त्यही राति नै परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तँबाट तेरो प्राण खोसिनेछ र जुन कुरा तैँले थुपारेको छस् अब त्यो कसले लाने? भाइ बहिनीहरू, यो धनी मानिसले आफ्नो जीवनकालभरि पुग्ने गरी प्रशस्त मात्रामा धन सम्पत्ति थुपार्यो, तर त्यही रात नै उसको प्राण गयो र उसले थुपारेको धन सम्पत्ति उसँग गएन। अझै म तपाईँहरूलाई अर्को एउटा कथा भन्छु, जुन कथामा हामीले लोभ र लालसा गर्नाले के हुन्छ भनेर सिक्न सक्नेछौँ। दुईजना दाजुभाइहरू थिए भाइ बहिनीहरू। अनि त्यो दुईजना दाजुभाइमध्ये दाजु अलिकति धनी थिए र भाइ अलिक धेरै मेहनत गर्नुपर्ने किसिमको थियो। अनि त्यो वर्ष उनीहरूको खेतीबालीमा फसल गर्दाखेरि दाईको खेतबाट प्रशस्त रूपमा चाहिँ खेतीबारी उब्जियो। अनि त्यसपछि भाइलाई भने त्यो वर्ष खानको लागि पनि धौधौ भयो। त्यसपछि भाइले विचार गर्यो, म चाहिँ यति धेरै मेहनत गरेर मेरो परिवार पाल्नुपर्छ, तर मेरो दाईको भने एकदमै प्रशस्त मात्रामा अनाज उब्जिएको छ, अब म गएर मेरो दाईसँग माग्छु। अनि उनी आफ्नो दाईकोमा गए र उनले आफ्नो दाईलाई भने, दाई, तपाईँको त एकदमै प्रशस्त मात्रामा अनाज उब्जिएको छ यो वर्ष, तर मलाई भने अलिकति गाह्रो छ, तपाईँले मलाई तपाईँको उब्जिएको अनाजबाट दिनुहोस्। तर जब भाइ उसकोमा त्यो अनाज माग्नको लागि आयो, तब दाईलाई लोभ लाग्यो। उसले ढाँटेर भन्यो, मेरो पनि तिम्रो जस्तै हालत छ, मेरो खेतमा पनि त्यति धेरै फसल उब्जिएको छैन, अनि म तिमीलाई केही पनि दिन सक्दिनँ। तर उसको आँखाको अगाडि नै दाइले यसरी ढाँटेको देखेर भाइलाई अलिकति दुःख लाग्यो। अनि त्यसपछि ऊ त्यहाँबाट फर्किसकेपछि अब भने उसको दाइको विरुद्धमा उसले योजना बनाउन थाल्यो। यदि मेरो दाइले सिधा तरिकाले आफ्नो अन्न मलाई दिनुहुन्न भने मलाई कसरी लिनुपर्छ भन्ने कुरा थाहा छ भनेर अब भने उसले के गर्न थाल्यो, विचार गर्न थाल्यो। र एक राति ऊ आफ्नो गधा लिएर दाइको खेतमा गयो। अनि त्यसपछि कसैले नथाहा पाउने गरी उसले त्यो दाइको खेतको अनाजको बिटाहरू के गर्न थाल्यो त, गधामा राख्न थाल्यो। त्यो एकदमै रातिको समय थियो भाइ बहिनीहरू। अनि त्यसपछि उसले बिस्तारै के गर्न थाल्यो त, त्यो गधामा अनाजहरू राख्न थाल्यो। रातिको समय अनि त्यो बेलामा के भयो त, अचानक हुरी बतास आयो र अचानक त्यहाँनिर चट्याङ लाग्न थाल्यो। यसरी हुरी बतास र चट्याङ लागिसकेपछि उसको गधा एकदमै धेरै डरायो र त्यो गधा ठुलो स्वरले कराउन थाल्यो। यसरी गधा कराइसकेपछि उसको दाइ बिउजियो र उसले बिउजेर हेर्दाखेरि त त्यहाँनिर उसको भाइ त गधामा उसको अनाज उसको खेतमा बारीबाट चाहिँ अनाज राखिराखेको रहेछ। त्यसपछि त्यो दाइ त्यहाँनिर आयो र उसले भन्न थाल्यो, तिमीले यस्तो के गर्दैछौ, तिमीले मेरो खेतबाट अनाज चोरेर लग्दैछौ भनेर त्यहाँनिर दाइले उसलाई भन्यो। अनि त्यसपछि अब भाइले पनि उसलाई के गर्न थाल्यो त, जवाफ फर्काउन थाल्यो, तपाईँले ठिक तरिकाले माग्दाखेरि दिनु भएन र म लिन आएँ। त्यसपछि भाइ बहिनीहरू, त्यो बहस मुखको जवाफमा मात्र होइन, तर उनीहरू अब भने हाताहात पनि गर्न थाले। त्यहाँनिर त्यसरी हाताहात गर्दाखेरि त्यो रातिको समयमा नजिकै भएको एउटा आगोको मुस्ला थियो, त्यो आगोको मुस्ला उनीहरूले थाहा नै नपाउने गरी पुरै अनाजमा सल्कियो। अनि उनीहरू झगडा गर्दा गर्दा नै त्यहाँनिरको सबै अनाजमा त्यो पुरै फैलियो र त्यो खेतमा भएको सबै अनाज त्यो आगोले नष्ट गरिदियो। हामीले यो कथामा हेर्ने हो भने के सिक्न सक्छौँ भने यहाँनिर दाइले अलिकति मात्रै आफ्नो भाइलाई दिएको भए सायद उसको थुप्रो अनाज जोगिन्थ्यो होला, अथवा त्यो भाइले पनि आफ्नो दाइको लोभ नगरेर म नै मेहनत गर्छु, मेरो दाइले दिँदैन भने भनेर बसेको भए सायद त्यो झगडा अथवा उनीहरूको सम्बन्ध बिग्रिँदैन थियो होला। तर जब यहाँनिर लोभको कुरा आयो, लालसाको कुरा आयो र बाँडचुँड नगर्ने कुरा आयो, त्यहाँनिर सम्बन्ध बिग्रियो अनि त्यहाँनिर धेरै कुराको नोक्सान भयो, अन्नको नोक्सान पनि भयो र दाजुभाइको सम्बन्ध पनि बिग्रियो। भाइ बहिनीहरू, हामी सधैँ होसियार रहनुपर्छ। लोभ गर्नु बाइबलले भन्छ धेरै खतरनाक हो। येशू प्रभुले पनि वचनमा भन्नुभएको छ कि होसियार बस, तिमीहरू कुनै पनि किसिमको लोभ र लालसा नगर। संसारको कुनै पनि धन सम्पत्ति हामी स्वर्ग जाने बेलामा लिएर जान सक्दैनौँ, तर हामीले यहाँ रहँदाखेरि हामीसँग भएका कुराहरू कसरी प्रयोग गर्छौँ, त्यो कुराले भने हामीले हाम्रो परमेश्वरलाई कति प्रेम गर्छौँ त्यो कुराहरू दर्शाउन सक्छौँ। हामीसँग भएको कुराहरूले हामीले अरूलाई सहायता गर्न सक्छौँ। भाइ बहिनीहरू, कुनै पनि कुराको लागि आवश्यकता भन्दा बेसी चाहना नगरौँ, यो एकदमै खतरनाक हुन्छ। त्यसले हामीलाई असन्तुष्ट तुल्याउँछ र हामी थुप्रै कुराहरूमा खुसी हुन सक्दैनौँ। भाइ बहिनीहरू, बाइबलले हामीलाई सधैँ हामीसँग भएका कुराहरूमा सन्तुष्ट रहनलाई सिकाएको छ। हामीलाई परमेश्वरले हरेक अवस्थामा हाम्रो खाँचोहरू जुटाउनुहुन्छ। कुनै पनि कुराको लोभ र लालसा हाम्रो जीवनबाट टाढा हुनु पर्दछ अनि हामीसँग भएका कुराले हामीले अरूको खाँचोहरूमा सहायता गर्नुपर्दछ। आजको कण्ठ गर्ने पद मैले लुका 12:15 लिएको छु, जसमा यस तरिकाले लेखिएको छ। उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालसाबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। हामीलाई जीवन दिन येशू ख्रीष्ट आउनुभएको छ अनि उहाँमा हामी सधैँ सन्तुष्ट रहन सिकौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ, धैर्यताका साथ त्यो कथा सुनिदिनु भएको छ। म फेरि पनि अर्कोचोटि यस्तै आत्मिक शिक्षा प्रदान गर्ने कथा लिएर उपस्थित हुनेछु। धेरै धेरै धन्यवाद।